नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, हाम्रो दक्षिणको छिमेकी राष्ट्र भारत हामीभन्दा 22 गुणा ठुलो छ, तर मन भने निकै सानो। ऊ आफ्ना छिमेकीलाई हरेक तवरबाट सताउन लागि परेको छ। छिमेकीलाई हेप्नु त उसको बानी जस्तै बनेको छ। भारतको हेपाहा प्रवृत्तिबाट नेपाल मात्र होइन, उसका अन्य छिमेकी पनि उत्तिकै ग्रस्त छन्। भारतले अहिले पनि नेपालको भूमि जबरजस्ती मिचेको छ। विषय चाहे कालापानीको होस् वा सुस्ताको, हरेक ठाउँमा भारतीयहरूले नेपाली भूमि मिचेका छन्। र आज हामी भारतको यही हेपाहा प्रवृत्तिमा केन्द्रित हुनेछौँ।
यो कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवा। यहाँदेखि झन्डै 40 किलोमिटर पश्चिममा विजयनगर गाउँपालिका। यी गाउँपालिका नेपाल भारत सीमा क्षेत्रमा पर्ने नेपाली भूभाग हुन्। र यो चिरै खोला, यही चिरै खोलामा केही दिन अघि आएको सामान्य बाढीका कारण नेपाल भारत दुई देश छुट्याउने सीमा स्तम्भहरू ढलेका छन् र ती सबै ढलेका सीमा स्तम्भहरू अहिले अलपत्र परेका छन्। ढलेका सीमा स्तम्भहरू 578-10, 578-7, 577-9 र 577-7 नम्बरका सहायक सीमा स्तम्भहरू हुन्। देशकै सीमा स्तम्भहरू यसरी ढलेको खबर पाएपछि हामी स्थलगत रिपोर्टिङका लागि केही दिन अघि ती क्षेत्रहरूमा पुग्यौँ र यो सीमा स्तम्भ नम्बर 578-10।
अहिले हामी नेपाल भारतको सिमाना छुट्याउने चिरै नदीमा निर्माण गरिएको यो 578/10 नम्बरको सीमा स्तम्भमा छौँ र हामीले यहाँ देख्न सक्छौँ सामान्य बाढीका कारणले गर्दा यो सीमा स्तम्भ यसरी ढलेको छ।
उक्त सीमा स्तम्भको रिपोर्टिङ गरिसकेपछि हामी वडा नम्बर 7मा रहेको सीमा स्तम्भ नम्बर 578-7मा पुग्यौँ र अवस्था यस्तो देखियो।
विजयनगर गाउँपालिका वडा नम्बर 7 को यो चिरै खोलामा छौँ र यो चिरै खोला जहाँ नेपाल र भारतको सीमा स्तम्भ छ र यो चिरै खोलामा बनाइएको सीमा स्तम्भ यसरी ढलेको छ।
र यो सीमा स्तम्भबाट पनि अघि बढ्यौँ र आइपुग्यौँ वडा नम्बर 5मा। यहाँ रहेको सीमा स्तम्भ नम्बर 577-7 पनि ढलेर अलपत्र छ।
विजयनगर गाउँपालिका वडा नम्बर 5 को यो चिरै खोलामा छौँ जहाँ हामीले देख्न सक्छौँ सामान्य बाढीका कारणले गर्दा नेपाल भारत सिमाना छुट्याउने यी सीमा स्तम्भहरू ढलेका छन्।
हो, भारतसँग सिमाना जोडिएको कपिलवस्तु जिल्लाको 93 किलोमिटर भूभाग पर्छ, जसअन्तर्गत 532वटा सीमा स्तम्भ रहेका छन्।
भारतको सिद्धार्थनगर जिल्ला र बलरामपुर जिल्लासँग सिमाना जोडिएको 93 किलोमिटरको क्षेत्रमा 532वटा सीमा स्तम्भहरू रहेका छन्, जसमध्ये 507वटा सीमा स्तम्भहरू निर्माण भइसकेका छन् भने 25वटा सीमा स्तम्भहरू निर्माण हुन बाँकी छन्। र सीमा क्षेत्रमा रहेका यस्ता सीमा स्तम्भहरू सामान्य बाढीका कारणले गर्दा 4वटा सीमा स्तम्भहरू यसै गरी ढलेका छन् र जस्तो लाग्छ यी सीमा स्तम्भहरू अल्पत्र छन्, बेवारिसै अवस्थामा छन् र सिङ्गो देश ढलिरहेको जस्तो भान हुन्छ।
हो, अहिलेसम्म कपिलवस्तु जिल्लामा 25वटा सीमा स्तम्भहरू निर्माण हुन बाँकी नै रहेका छन् र यस वर्षको बाढीले 4वटा सीमा स्तम्भहरू बगाएको छ। बाढी पहिरोले देशैभरि उत्पात मचाएपछि कपिलवस्तु जिल्लामा त्यस्तो थिएन, तर पनि 7 फिट लामो र 12 इन्च डायमिटरको हुनुपर्ने सीमा स्तम्भहरू कसरी सामान्य बाढीले बगायो, गम्भीर प्रश्न खडा भएको छ।
हो, हाम्रो भूमि अहिले पनि भारतको कब्जामा रहेको छ, तर नेपालमा चुनावको समयमा बाहेक अन्य समयमा हाम्रा नेता यो समस्या सम्बोधनका लागि त्यति धेरै लागेको देखिँदैन। आफू प्रतिपक्षमा हुँदा विषयको उठान गरे पनि सरकारमा गएपछि, प्रधानमन्त्री र मन्त्री भएपछि उनीहरू यो विषयमा मौनता साध्ने गरेका छन्। यो प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भारत जसले आफ्नो हेपाहा प्रवृत्तिको कारण छिमेकीहरूलाई सताइरहेको छ र हामी पनि भारतको त्यही प्रवृत्तिका कारण बेला बेला भारतकै यही हेपाहा प्रवृत्तिको शिकार भइ नै रहेका छौँ। जब बर्सातको समय आउँछ अनि भारतले बनाएका बाँध र बाँधकै काम गर्ने सडकको कारण नेपाली भूमि डुबानमा पर्छ। तर के गर्ने, हामी विवश छौँ भारतका हरेक हेपाई सहनको लागि, किनकि हाम्रो हैसियत नै पीडालाई चुपचाप सहनु बाहेक विकल्पै नभएको जस्तो देखिने गरेको छ। हुँदा हुँदा अब त सीमा स्तम्भमा पनि घोटाला हुन थालेको छ।
हाम्रो दक्षिणतर्फको छिमेकी भारत, जोसँग हाम्रो देशको 1880 किलोमिटर क्षेत्रमा सीमा जोडिएको छ। त्यस्तै हाम्रो उत्तरतर्फको छिमेकी चीन, जोसँग हाम्रो देशको 1415 किलोमिटर सीमा जोडिएको छ। दुवै छिमेकीतर्फ हराएका सीमा स्तम्भकै कुरा गर्ने हो भने जङ्गे पिलर 9 र मुख्य स्तम्भ 28वटा हराएका छन्, जो सबै भारतसँगको सीमाका स्तम्भहरू हुन्। हराएका स्तम्भमा सहायक स्तम्भहरू 45वटा र साना स्तम्भहरू 431वटा छन्। नेपालका 5947 कुल सीमा स्तम्भमध्ये चीनतर्फ 54 र भारततर्फ 5893 छन्। 3080 सीमा स्तम्भ मात्र सामान्य अवस्थामा छन्। भारततर्फ रहेका धेरै सीमा स्तम्भ पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन् भने कति ठाउँका स्तम्भ नदीले पनि बगाएको छ र त्यसको पछिल्लो उदाहरण हो कपिलवस्तु जिल्लाको स्तम्भहरू, जहाँ यस वर्ष मात्रै सामान्य बाढीले 4वटा सीमा स्तम्भ बगाएको छ। यस पछाडिका कारण के होला? एभिन्युज खबरले ती सीमा स्तम्भहरू गाड्ने बेलैमा घोटला भएको तथ्य फेला पारेको छ। चिरै खोलाको सामान्य बाढीले 578का मुनि 10, 578का मुनि 7, 577का मुनि 9 र 577का मुनि 7 नम्बरका सीमा स्तम्भहरू बगाएको छ। हामीले सीमा क्षेत्रका नागरिकसँग सीमा स्तम्भ बगाएको बारे बुझ्दा उनीहरूले सीमा स्तम्भ गाड्ने बेलैमा लापरवाही गरेको आरोप लगाएका छन्।
इतना बड़ा हो गया लेकिन इल्लर पिल्लर नहीं देखे, खाली आवर है नेपाल के यार इंडिया के यार दोनों पार के जाए नापत रहे कहीं का नाप उप के। और कहीं हमारे सब यह नदी के सरहद माना जा रहा। अब यह प्रसार से देखा जाता है पिल्लर उल्लर गड़त। अब तो है आगे के जानी जब वहाँ नहीं जानकारी है का हुआ है जात है, लेकिन जब से हम जानकारी हैं तब से पिल्लर उल्लर तो नहीं देखे रहे।
हाम्रो यहाँको सिमाना पनि ढलो। हामीलाई दुखी गरिबको अब खोलाको तिरमा हाम्रो जग्गा जमिन थोर पनि सबै पहिलाचोटि बाढी आउँदा सिमाना ढलेर खायो हजुर। केही छैन, हाम्रो खेतीबारी पनि लगो, हामीलाई सुरक्षा गर्ने कोही भएनन् यो ठाउँमा।
हाँ, ये पिल्लर और नीचे गाड़े चाहिए और गहरे गाड़े चाहिए, बाढ़ गिरा गिर गवा कुल।
उनीहरू अझै भन्दै थिए, नेपाल भारत दुवै देशको सहमतिमा 3 महिना अघि मात्रै यहाँ सीमा स्तम्भहरू निर्माण गरेको र 1-2 फिट मात्रै गाडिएको कारणले अहिले आएर सामान्य पानीले सीमा बगाएको उनीहरू बताउँछन्।
यो नेपाल भारत सीमामा रहेका स्तम्भहरू यहाँ ढलेका छन्, ऊ त्यहाँ माथि ढलेको छ र त्यो माथि ढलेको छ र यसरी सिमानामा गाडिएका जुन स्तम्भहरू यो सर्वे टोलीहरूले मिलेर यो बनाएको हो, नेपाल भारतले मिलेर। तर यो यति कमजोर छ, यस्तो खोलामा बाढ आउने ठाउँमा पनि यो 2-2.5 फुटमा यो गाडेको सिमाना यसरी पल्टिँदा चाहिँ वास्तवमा हामीलाई एकदम धेरै दुःख लागेको छ। यो जुन यो अलिकति राम्रोसित मर्मत हुन पर्ने, राम्रोसित बनाउन पर्ने यो देशको सिमाना यसरी ढल्दाखेरि सिमानामा चाहिँ पिल्लरहरू यसरी ढल्दाखेरि यो वास्तवमा हामी नेपालीहरूको मन रोएको छ।
ढलेको सीमा स्तम्भको अवलोकनका लागि प्रदेश नम्बर 5 का सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेलको टोलीले अनुगमन गरी घटनास्थलको जानकारी लिएको छ। खोलामा आउने पानीको बहावलाई आंकलन नगरी सामान्य गहिराईमै सीमा स्तम्भ निर्माण गरिएका कारण सीमा स्तम्भ ढलेको र डिजाइनमा पनि गम्भीर त्रुटि देखिएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
याममा चारवटा पिल्लर, नेपाल भारत छुट्याउने चारवटा पिल्लर यो ढलेर क्षति भएको छ। यसलाई हामीले चाहिँ अब यो हाम्रो नेपाली जुन सिमाना छुटिएको थियो, लगभग नर्मली हिजोको दिनहरूमा नेपाल धेरै वर थियो। हाम्रो अहिले यो सिमानाको कारणले अलिकति हाम्रो जमिनहरू धेरै नेपालभित्र परेको र हामी चाहिँ धेरै खुसी पनि थियौँ। र अहिले सिमाना ढल्दै गर्दा अब यसको फेरि पुनर्संरचना कहिले हुने हो, कहिले बन्ने हो भन्ने कुरामा हामी चाहिँ चिन्तित पनि छौँ। यसले भोलि फेरि हाम्रो जमिनहरू मिचिने कुराहरू रहन्छ कि भन्ने हाम्रो सोच हो। त्यहाँले हामीले यो ढलिसकेपछि सम्बन्धित निकायहरू, सिडिओ कार्यालय, यहाँ प्रहरी, सशस्त्र प्रहरीहरूलाई सबैलाई जानकारी गराएर यसको अनुगमन निरीक्षण सबै हामीले गराइसकेका छौँ।
डिजाइन इस्टिमेट नै फेल भएका कारण सीमा स्तम्भ ढलेको नेपाल भारत सीमा सर्वेक्षण टोलीका एक अधिकृतले बताए। ढलेका सीमा स्तम्भहरूमध्ये 578का मुनि 10 र 578का मुनि 7 जोर नम्बरका सीमा स्तम्भहरू नेपालतर्फबाट निर्माण भएको हो। यसैगरी 577का मुनि 9 र 577का मुनि 7 बिजोर नम्बरका सीमा स्तम्भहरू भारततर्फबाट निर्माण गरिएको बताउँछ।
नेपाल भारत सीमाको हाम्रो विजयनगर गाउँपालिका अन्तर्गत रहेको चिलै खोलामा त्यो चारवटा सहायक स्तम्भ ढलेका छन्। बगाएको त होइन, ढलेको मात्रै छ। त्यो कुरो चाहिँ हामीले मिडियामा पनि गरिसकेको छ। त्यो कुरो चाहिँ माथिल्लो निकायमा पठाइसकेको छ। र अब ढलिसकेका पिल्लरहरूलाई चाहिँ बनाउनलाई चाहिँ नापी विभागले प्राविधिक पठाएर पक्कै पनि त्यसलाई आउँदो वर्ष निर्माण गर्ला।
यस वर्षको बाढीले जिल्लाको अन्य कुनै स्थानमा खासै क्षति नपुर्याए पनि सीमा स्तम्भ ढलाएको र यसको बारेमा आवश्यक अनुसन्धान हुनुपर्ने देखिन्छ। ढलेका सीमा स्तम्भहरूको पुनर्निर्माणका लागि नेपाल भारत सीमा सर्वेक्षण टोली चाँडै नै सीमा क्षेत्रमा जाने नापी विभागले जनाएको छ। सोही टोलीको अनुगमन प्रतिवेदनका आधारमा पुनर्निर्माणको काम अघि बढ्ने नापी विभागको भनाइ छ। ढलेका पक्की पिलरहरू प्रतिस्थापन गरी सो स्थानमा अब दुवै देशका नापी सर्वेक्षण टोलीको सहमति अनुसार 30 फिट लामो 12 इन्च डायमिटरको फलामे पिलर गाडिने योजना रहेको छ।
हो, नेपालको सीमा चीनसँग भन्दा भारतसँग नै बढी जोडिएको छ र विवाद पनि भारतसँग नै दिन प्रतिदिन बढी नै रहेको छ। नेपाल र भारत बीच 1880 किलोमिटर सीमा जोडिएको भए पनि केही जिल्लालाई छोडेर प्रत्येक जिल्लाको भूभाग भारतले मिची नै रहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भारतीय हेपाह प्रवृत्ति र नेपाल सरकारको निरीहतामा केन्द्रित छौँ आज। भारतकै कारण नेपाल भारत सीमामा बस्ने नेपालीले यति धेरै समस्या झेल्नु पर्दा पनि हाम्रो सरकार समस्याको समाधान गर्नतर्फ त्यति धेरै ध्यान दिन खोजिरहेको छैन र समस्यालाई यथास्थितिमै राख्ने पक्षमा देखिएको छ। सीमाको समस्या पनि त्यत्तिकै पुरानो हो, विषय चाहे सुस्ताको होस् वा कालापानीको, वर्षौंदेखि यो सीमा सधैँ बल्झी नै रहेको छ र भारतको हेपाह प्रवृत्तिकै कारण हाम्रो भूमिमा अहिले पनि ऊ कब्जा जमाइरहेको छ। भारतसँग जोडिएका नेपालका 26 जिल्लामध्ये 21 जिल्लामा सीमा विवाद छ। भारतले 21 जिल्लाका 71 भन्दा बढी स्थानमा नेपाली सीमा अतिक्रमण गरेको छ। भारतसँग जोडिएका नेपालका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडी मात्र अहिलेसम्म अतिक्रमणमा परेका छैनन्। अन्य जिल्लाको सीमा हेर्ने हो भने भारतले लगभग 60,000 हेक्टर भन्दा बढी नेपाली भूभाग मिचेको छ। यीमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रको मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित हुन पुगेको छ। नेपाल भारतको सीमाको बीचमा 60वटा नदीनाला बग्छन्। यसमध्येमा 29 नदी नालाले सीमा रेखाको काम गरेको छ। सीमा विवादको पहिलो जरो भनेको नेपाल भारतको सीमारेखा स्पष्ट नहुनु हो। पहिलो पटक सीमा निर्धारण गर्दा 937वटा जङ्गे पिल्लर गाडिएका थिए। 5 देखि 7 माइलको दूरीमा गाडिएका ती जङ्गे पिल्लरले मात्रै सीमारेखा प्रष्ट नभएपछि सन् 1981मा ती जङ्गे पिलरको बीचमा अन्य सहायक पिलर गाड्ने काम सुरु गरिएको थियो। जङ्गे पिलरको लम्बाइ 7 फिट हुन्छ र गोलाइ 8 फिट हुन्छ। 5 फिट लम्बाइ र 7 फिट चौडाइ भएको चौतारी निर्माण गरी त्यसैको माथि जङ्गे पिलर निर्माण गरिन्छ। जङ्गे पिलरको बीचमा सहायक पिलर नहुँदा नै सन् 1860को दशकमा आएर सीमा विवाद सुरु भएको हो। सीमा विवाद सल्टाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विक्रमसम्म 2072मा संयुक्त सीमा कार्यदल बनाउने घोषणा गरे। यो कार्यदल पनि बनिसकेको छ, तर कार्यदलले अझै अपेक्षा अनुरूप काम गर्न भने सकेको छैन। कपिलवस्तु जिल्लामा 5वटा जङ्गे पिलर, 482वटा मझौला र साना स्तम्भहरू रहेका छन्। यीमध्ये कति सीमा स्तम्भ सकुशल छन् भने कति ढलेका छन् र कति अत्यन्तै जीर्ण छन्। हो, यो एकातर्फ पछिल्लो समय मात्रै 4वटा सीमा स्तम्भ सामान्य वर्षाको बाढीले बगाएको छ। यो सामान्य कुरा होइन। आखिर त्यति गहिरोबाट जग खनेर निर्माण गरिएको सीमा स्तम्भहरू कसरी बाढीले बगायो? प्रश्न यहीँनिर खडा हुन्छ। यही कुरा लिएर हामी सीमाविद बुद्धिनारायण श्रेष्ठलाई भेट्न पुगेका थियौँ। उनले यसरी एकै ठाउँमा सीमा स्तम्भहरू सामान्य बाढीले बगाउनु भनेको कतै न कतै गम्भीर लापरवाही भएको दावी गरे।
भारतीयले बनाउँदा पनि नेपालीले बनाउँदा पनि त्यो सीमा खम्बा बनाउनुको निमित्त कन्स्ट्रक्सन कन्ट्र्याक्टरलाई दिइएको हुन्छ, हेर्नुहोस् ठेकदारलाई दिएको हुन्छ। त्यो ठेकदारले चाहिँ सीमा खम्बा बनाउँदाखेरि जस्तो अब जमिनको सतहबाट 3 फिट गहिरो खाडल खन्ने, 4 फिट बाई 4 फिटको खाडल खन्ने, अनि त्यसपछि त्यो खाडलभित्र अनि त्यसपछि जग हाल्ने, 3 फिट बाई 3 फिटको जग हाल्ने, 3 फिटको 3 फिट बाई जग हालेपछि त्यो जगको माथि चाहिँ अहिले कोनिकल आकारको चाहिँ अब सीमा खम्बा बनाउने, कोनिकल आकारको। त्यो कोनिकल आकारको सीमा खम्बा बनाउँदा र यो निर्माण हुँदाखेरि चाहिँ अब रेसियो अनुपात चाहिँ के छ भनेदेखि सिमेन्ट बालुवा कङ्कडको 1:2, 2:4, 1:2:4 गर्नुपर्नेमा सिमेन्टीको मात्रा कम हालिदिएर अनि चाहिँ मिक्सचर बनाएपछि चाहिँ त्यो चाहिँ धेरै नटिक्ने एउटा कुरा। अर्को कुरो हेर्नुहोस्, अब फर्मामा जुन जोइन गरेर ढलान गरिसकेपछि कमसेकम 2 हप्ता राखिनुपर्नेमा चाहिँ जाडोको बेलामा 2 हप्ता पनि नराखिकन एकै हप्ता गर्दाखेरि त्यसले चाहिँ त्यो चाहिँ सुक्न नपाउने हुँदाखेरि अब भत्केको बिग्रिएको यस्तो अवस्था पनि छ। र यो ठेकदारका कारणले, ठेकदारका लापरवाहीका कारणले गर्दाखेरि पनि हो भन्ने लाग्दछ।
अझै उनले एउटा सीमा स्तम्भको आयु भनेको 50 वर्ष हो, तर 3 महिनामै दुई देशले बनाएको सीमा स्तम्भ नै ढल्नुलाई संयोग मात्रै नभएर यसबारे सरकारले छानबिन गर्नुपर्ने पनि बताउँछन्।
जस्तो सुकै कुराको पनि आयु हुन्छ। इन्जिनियरिङ लिटरेचर अनुसार यो कन्स्ट्रक्सन सिमेन्टीले राखेको बनाएको कन्स्ट्रक्सनको आयु 50 वर्ष हो। 50 वर्षपछि भोलि नै ढल्न पनि सक्छ, भोलि नै बिग्रन पनि सक्छ, 5 वर्ष अर्को 5 वर्ष 10 वर्ष पनि जान सक्छ अघि। तर त्यो खम्बा पनि बनाइसकेपछि त कमसेकम 50 वर्षसम्म त रहनुपर्ने हुन्छ। अब हावा पानी खाए तापनि त्यो बचिरहनु पर्ने हो। तर हेर्नुहोस् 1-2 वर्षमा नै त्यो खम्बा चाहिँ मक्किएर भत्केको पनि पाइन्छ। त्यसकारण त्यो अप टु the standard बनिएको छैन। अप टु the standard नबनिएको हुनाले गर्दाखेरि नै खम्बाहरू लोप भएर अवाञ्छित तत्त्वहरूले गएर अलिकति ह्यामरले यसो दिने बित्तिकै खुट्टाले हान्ने बित्तिकै खम्बा हल्लिन्छ। हेर्नुहोस्, त्यस्तो मापदण्ड चाहिँ हुनु हुँदैन। यसको निर्माणको समयमा नै दुवै पक्षले ध्यान दिनुपर्छ र कन्ट्र्याक्टरले निर्माण गर्यो भने त्यो अप टु the standard छ कि छैन, दिइएको नमुना अनुसारको छ कि छैन भनेर निरीक्षण गर्ने कुरो जस्तो अब मसला गोलन गर्ने बेलामा प्रतिशत मिलेको छ कि छैन भनेर सर्वेयरहरूले हेर्नुपर्नेमा सर्वेयरहरूले आफ्नै काममा ध्यान दिएर यो निर्माणको काममा चाहिँ ज्यादा ध्यान दिन नसकेको हुनाले सीमा खम्बा जति वर्ष अडिनु पर्ने हो, 50 वर्षसम्म कमसेकम अडिनु पर्ने हो, त्यो जमिनमा गाडेको खम्बा पनि 50 वर्षसम्म अडिएको छैन भन्ने म जमिनमा चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि त्यो अनुभव मैले गरेको छु।
हो, यसरी सीमा स्तम्भ बगाउँदा पानीमाथि उत्रिएको देख्दा साँच्ची नै देश ढल्केको महसुस हुन्छ आम नेपालीलाई। नेपाल र भारतको समस्त क्षेत्रमा भन्ने हो भने 479वटा सीमा स्तम्भ खोलाले बगाएको छ।
जब यसरी सीमा स्तम्भ बगाएर लान्छ, जब सीमारेखा लोप हुन्छ अनि फेरि उही सीमा मिच्ने भारतको नियतले निरन्तरता पाउँछ।
प्रत्येक बर्खामा चाहिँ धार परिवर्तन गर्दै, बहाव परिवर्तन गर्दै जान्छ अनि यसले छेउछाउको सीमा खम्बाहरू बगाएर लैजान्छ। जब सीमा खम्बा बगाएर लैजान्छ, जब लोप हुन्छ, लोप भएपछि अनि सीमा कहाँ हो भन्ने दुवै देशको सीमावर्ती जनतालाई स्पष्ट थाहा हुँदैन। अनि थाहा नभएपछि बलियो किसानले निर्दो किसानको जमिन मिच्ने, यो त स्वाभाविकै प्रक्रिया हो हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि अब भारतीय किसान चाहिँ बलियो छन् अनि नेपालको किसानको जमिन मिच्छन्। मैले किन भनिरहेको छु, भारतीय किसानको पछाडि भारतीय एसएसबीका जवानहरू बन्दुक लिएर बसेका छ। हाम्रो नेपालका किसानहरूले हाम्रो जमिन मिचियो भनेर कुरा गर्ने गर्यो भनेदेखि चाहिँ भारततर्फबाट भारतीय किसानको पछाडिबाट एसएसबीले बन्दुक सोझ्याउँछ अनि नेपाली किसान चाहिँ निरीह भएर आफ्नो ज्यान जोगाउनलाई केही बोल्दैनन्। यस्तो अवस्थामा परेको छ हेर्नुहोस्। अब
उनी थप्दै थिए, नेपालमा सीमा स्तम्भहरू मापदण्ड अनुसार बनेको भए यसरी ढल्दैनथ्यो। जङ्गे, सहायक र साना पिल्लर बनाउँदाको खाल्डो अवस्थादेखि नै अन्तर्राष्ट्रिय मापदण्ड विपरीत निर्माण भएकाले सीमा स्तम्भहरू कमजोर भएको हो।
त्यो सीमा खम्बा जङ्गे खम्बाको बनावट चाहिँ के भनेदेखि जङ्गे खम्बा बनाउँदाखेरि पहिले खाल्डो खन्ने, लगभग गरेर 3.5 फिट चाहिँ खाल्डो खन्ने, त्यो खाल्डोभित्र किल्ला कोइला गर्ने हेर्नुहोस्। अब चारकोल कोइला हाल्ने, माटो हाल्ने, भनौँ अब काली माटी भन्छ नि, काली माटी रिस्यालो माटो हुन्छ। त्यसपछि अनि चुना हाल्ने, सुर्की हाल्ने, फाउन्डेसन गर्ने। त्यो फाउन्डेसन गरेपछि त्यहाँबाट एउटा चौतारी जस्तो बनाउने, 4 फिट बाई 4 फिटको चौतारी बनाएर जमिनको सतहबाट लगभग 3 फिट अल्गो आएपछि त्यो 4 फिट बाई 4 फिटको चौतारीको बिचमा पारेर लगभग 7 फिट डायमिटर गोलो भएको जङ्गे खम्बा गोलो प्रकारको त्यो प्लेटफर्ममाथि लगभग 7 फिट माथि बनाइन्छ।
सीमा स्तम्भ निर्माणको समयमा नै दुवै पक्षले ध्यान दिन नसक्दा नै सीमा स्तम्भ कमजोर बनेको हो। ठेकेदारले निर्माण गरे पनि मापदण्ड अनुरूप बनेको छ कि छैन, दिएको नमुना अनुसार बनेको नबनेको कुरा दुवै देशका सम्बन्धित निकायले निरीक्षण गर्नुपर्छ। अर्कोतर्फ यसको छानबिन पनि होस्। नेपाल एक सार्वभौम देश हो र हामी हाम्रो हितलाई सर्वोपरि राखी हाम्रो सम्बन्धलाई कायम गर्नको लागि सक्षम पनि छौँ र स्वतन्त्र पनि छौँ। तर नेपाल र भारतबीच भएका प्रत्येक सम्झौतामा नेपाल ठगिँदै र हेपिँदै आएको छ भने नेपालले आफ्नो भूमिलाई सुरक्षा गर्न नसकिरहेको हो कि भन्ने पनि लागिरहेको छ, किनकि भारतले नेपाली भूमि वर्षौंदेखि आफ्नो कब्जामा राखेको छ। अब यसको अन्त्यका लागि सरकार थप जिम्मेवार भई कूटनीतिक तवरबाट समस्याको समाधान गर्न सकोस्। हवस् त, कपिलवस्तु स्थित सहकर्मी गोपाल भण्डारी र नारद पण्डितको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।